अनेकन प्रलोभनमा पारेर कहिले ब्याङ्कको कर्मचारी, कहिले युएनको इन्जिनियर भन्दै सोझा साझा नागरिकलाई ठग्ने ती ठगको फियरिस्त
उहाँले प्रायः जसो चाहिँ आफूलाई चाहिँ युएनको कर्मचारी भन्नुहुन्थ्यो र कहिलेकाहीँ चाहिँ राष्ट्र ब्याङ्कको कर्मचारी हुँ पनि भन्नुहुन्थ्यो। म राष्ट्र ब्याङ्ककै कर्मचारी हुँ भनेर देखाउनको लागि चाहिँ उहाँले युएन र के अरे राष्ट्र ब्याङ्कको कर्मचारीको कार्ड होल्डर हुन्छ नि, कार्ड होल्डर बोकेर हिँड्नु भएको छ।
कास्की प्रहरी भनेको तपाईँहरूकै प्रहरी हो।
म्याद थप भएको छ। उहाँलाई चाहिँ मुद्दा ठगी, आपराधिक विश्वासघात तथा आपराधिक लाभ सम्बन्धी कसुरमा म्याद थप भएको हो।
नाटकीय शैलीमा हिँड्दै गरेको मान्छेले टिप्छ, टिपिसके पछाडि यो सुन चाहिँ आधी आधी बाँड्नुपर्छ है, तपाईँसँग भएको कति छ मलाई दिनुहोस्, अनि तपाईँ यो लानुहोस् नत्र प्रहरीलाई भनिदिन्छु भनेर धम्क्याउँदै थर्काउँदै फकाउँदै ठगी गर्ने गिरोह पनि उत्तिकै सक्रिय छ भन्छ जिल्ला प्रहरी कार्यालय कास्की।
अनि ठगीको एउटा कथा त सिद्धियो, तर अन्य कथाहरू बाँकी छन्।
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम मिसनको प्रतीक्षामा बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई साथ दिँदै हुनुहुन्छ टिभी रिपोर्टर रामचन्द्र अनि क्यामेरा पर्सन सुमनले। दर्शक महानुभाव, अपराध रहितको सुशासन सहितको समृद्ध राष्ट्र बनाउनको निम्ति तपाईँ, म र हामी सबैजना मिल्नुपर्छ अनि मात्र सम्भव छ। आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। दर्शक महानुभाव, डोटी स्थायी ठेगाना भई हाल कास्कीमा बस्दै आएका वर्ष 26 का दिनेश सिंहले अचम्मको ठगी गर्दा रहेछन्। कहिले युएनको इन्जिनियर भनिदिने त कहिले ब्याङ्कको कर्मचारी भनेर सोझा साझा नागरिकलाई प्रलोभनमा पारेर निकै ठग्दै आएका रहेछन्। त्यसको सुइको पायो जिल्ला प्रहरी कार्यालय कास्कीले। त्यस पछाडि प्रहरी टोली खट्क्यो उनको खोजीमा। केही पीडित प्रहरीको सम्पर्कमा पनि आए। उनलाई बुटोलबाट प्रहरीले नियन्त्रणमा लिएको छ र आज सार्वजनिक गर्दैछ। अचम्मको ठगी गर्ने उनले कसरी कसरी ठगी गरे त, यसको फेरिस्त कहिलेबाट सुरुवात भएको थियो? जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता एवं डिएसपी सुन्दर तिवारीले हामीलाई जानकारी दिनुभएको छ। उहाँसँगको कुराकानी। त्यसै गरी पछिल्लो कास्कीको शान्ति सुरक्षाको अवस्था चाहिँ खास कस्तो छ त? जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख एसपी रमेश थापासँग गरिएको कुराकानीसहित आजको कार्यक्रम लिएर प्रस्तुत भएका छौँ। दर्शक महानुभाव, नठगिनुहोला, सचेत रहनुहोस् कि तपाईँलाई विभिन्न प्रलोभन देखाएर कसैले ठग्न खोज्दैछ भने तत्कालै प्रहरीलाई सम्पर्क गरिहाल्नुहोस्। एउटा पछिल्लो समयको ठगीको केसलाई सूक्ष्म तरिकाबाट अध्ययन र अनुसन्धान गर्यो जिल्ला प्रहरी कार्यालय कास्कीले र उनलाई सार्वजनिक गर्ने आजको विशेष कार्यक्रम यहाँनिरबाट सुरुवात गर्छु।
पोखरामा एउटा बडो आश्चर्यजनक चोरी भएको छ। कार्यक्रम पुरा हेरेपछि तपाईलाई लाग्छ कतै यो फिल्मको कहानी त होइन। जुन चोरीको खलनायक भने नि, स्क्रिप्ट राइटर जे भने नि उनी हुन् स्थायी ठेगाना डोटी सहेल गाउँपालिका वडा नम्बर 2 का 26 वर्षीय दिनेश सिंह। उनीले म इन्जिनियर हुँ भनेर कति व्यक्तिलाई ठगे ठगे, ठग्न कुनै ठाउँ बाँकी राखेनन्, तर मुख्य चोर्ने थलो पोखरा बनाए, किनकि उनलाई चोर्न र ठग्न सजिलो जिल्ला कास्की लाग्यो रे। एउटा ट्याक्सी ड्राइभरलाई च्याप्प समात्यो। अहो दाई, तपाईँको सवारी चलाइ बडो राम्रो रहेछ, म युएको इन्जिनियर राष्ट्र ब्याङ्कको कर्मचारी हुँ, म युएको इन्जिनियर राष्ट्र ब्याङ्कको कर्मचारी हुँ, के जाने हो र युए भन्दै विभिन्न बहानाले फकाएर फसाउँथे। भगवान कृष्णजीको के उपनाम होला र उनका व्यक्ति पिछेका दिने नाम त्यति धेरै थियो। जिल्ला कास्की साबिक चापाकोट गाविस वडा नम्बर 6, हालै कास्की पोखरा महानगरपालिका वडा नम्बर 7 घारीपाटन बस्ने 25 का विनोद विकसँग 4 लाख, होमबहादुर नेपालीसँग 4 लाख, कास्की साबिक कास्कीकोट गाविस वडा नम्बर 4 कायम पोखरा महानगरपालिका वडा नम्बर 24 बस्ने वर्ष 30 का बुद्धिप्रसाद अधिकारीसँग 3,50,000, स्याङ्जा फेदीखोला गाउँपालिका वडा नम्बर 1 घर भई हाल पोखरा महानगरपालिका वडा नम्बर 8 सिमलचौर बस्ने वर्ष 42 का युके गुरुङसँग 6 लाख, कास्की पोखरा महानगरपालिका वडा नम्बर 8 रत्नचोक बस्ने वर्ष 56 का युवराज पौडेलका छोरालाई सुपरभाइजरको जागिर लगाइदिने प्रलोभन पारी 5,90,000 गरी 24 लाख जति ठगे। अझ अरू सामान्य ठगी त कति गरे गरे, उनको जीवनशैली कुनै राजाको भन्दा कम थिएन। ट्रेलर किन, पुरा फिल्म नै हेरौँ न है।
दर्शक महानुभाव, जिल्ला प्रहरी कार्यालय कास्कीले ती अभियुक्तलाई सार्वजनिक गरेको छ। विभिन्न प्रलोभन देखाएर विशेष त ट्याक्सी चालक र सोझा साझा नेपाली नागरिकलाई ठग्ने तिनलाई बुटोलबाट प्रहरीले नियन्त्रणमा लिएर सार्वजनिक गरेको छ।
दर्शक महानुभाव, जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता एवं डीएसपी सुन्दर तिवारीले घटनाको क्रममा जानकारी दिँदै गर्दाखेरि एउटा फिल्मको कथा जसरी नै सरसर्ती कहानी बताए। अनेकन प्रलोभनमा पारेर कहिले ब्याङ्कको कर्मचारी, कहिले युएनको इन्जिनियर भन्दै सोझा साझा नागरिकलाई ठग्ने ती ठगको फियरिस्त यसरी सुनाउँछन्, यहाँनिर प्रस्तुत गर्छु।
अब मलाई चाहिँ लेक साइडतिर बस्नुपर्ने थियो। मैले चिनेको होटलमा चाहिँ आज फोन लागेन, के कारणले सम्पर्क भएन। तपाईँले चिनेको होटल कोही छ भने लगिदिनुहोस् न भन्ने किसिमले अप्रोच गर्नुभयो। ट्याक्सी चालकले पनि आफूले चिनेको होटलमा लगिदिनु भयो, रजिस्ट्रेसन गर्ने झन्झट पनि भएन। अनि ट्याक्सी चालकले चिनेको होटलमा लगिसकेपछि रजिस्ट्रेसन गर्नु पनि परेन, उहाँ चाहिँ बिना रजिस्ट्रेसन होटलमा बस्नुभयो। भोलिपल्ट बिहान पुस 19 गते ट्याक्सी चालकलाई फोन गरेर फेरि ल मलाई भेट्न आउनुहोस् न, मलाई चाहिँ पोखराभन्दा बाहिर जान पर्ने भयो भन्नुभयो। ट्याक्सीमा बसिसकेपछि कुरा गर्ने क्रममा उहाँले के भन्नुभयो भने, मेरो बुवा र अङ्कल युएनमा लामो समयदेखि जागिर खानुभयो, बुवा त रिटायर भइसक्नुभयो, तर अङ्कल चाहिँ अहिले पनि जागिरमै हुनुहुन्छ, तर उहाँलाई चाहिँ घाँटीको प्रब्लम भयो, लामो समयदेखि घाँटीको प्रब्लम छ, तर अहिले गाडी चलाउन नसकिसके पश्चात चाहिँ उहाँलाई चाहिँ कि त युएनले अब फन्ड लिएर निस्की भनेको छ, त्यो फन्ड क्लेम गर्नको लागि हामीले चाहिँ अर्को ड्राइभरले रिप्लेस गर्नुपर्ने हुन्छ। यदि तपाईँ इच्छुक हुनुहुन्छ भने तपाईँको ड्राइभिङ राम्रै लाग्यो, तलब चाहिँ 48,928 रुपियाँ हुन्छ, म तपाईँलाई सिफारिस गरिदिन्छु। उहाँले त्यसरी कथा अगाडि बढाउनु भयो। त्यस पश्चात नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा खाता खोल्न लगाउनु भयो। तपाईँले सक्नुहुन्छ भने तपाईँले त्यति पैसा जम्मा गर्नुहोस्, 20 लाख रुपियाँ डिपोजिट गर्नुहोस्, सक्नुहुन्न भने म पनि अलिकता सहयोग गर्छु, तपाईँले जति सक्नुहुन्छ त्यति तपाईँले आफ्नै खातामा डिपोजिट हो गर्ने भनेर अगाडि बढाउनु भयो। उसले जम्मा 25,000 मात्रै डिपोजिट गर्न सक्ने अवस्था रहेछ। गर्दाखेरि 19,75,000 म डिपोजिट गरिदिन्छु, 25-30 हजार तपाईँले डिपोजिट गर्नुहोस् भनेर उसँग 30,000 सापट्टि लिनुभयो। त्यस पश्चात चाहिँ उसको एकाडेमिक क्वालिफिकेसन पनि खासै राम्रो छैन रहेछ। धर्मस्थली स्कुल पर्स्याङमा गएर ल तपाईँको सर्टिफिकेट पनि बनाइदिन्छु, बन्ने भयो, तपाईँको जागिर हुने भयो भन्नुभयो। अनि नेपाल टेलिकममा आएर यहाँ महेन्द्र पुल आएर फेरि के भन्नुभयो भने उहाँले, ल मेरो यहाँ टेलिकममा अलिकति पैसा लिनुपर्ने छ, पहिला काम गरेको म यहाँ टेलिकमको इन्जिनियर हो, त्यो पैसा लिनु बाँकी छ, म जान्छु, तपाईँले सिम लिँदै गर्नुहोस् है भन्नुभयो। पीडितले आफ्नो नाममा सिम लियो, त्यो सिम चाहिँ उहाँले अब फेरि अर्को व्यक्ति ठग्नको लागि प्रयोग गर्न सुरु गर्नुभयो। अनि उहाँले चाहिँ के गर्नुभयो भने भोलिपल्ट तपाईँलाई त जागिर कन्फर्मै भइहाल्यो, अर्को पनि छ भने कोही इच्छुक हुनुहुन्छ भने भन्नु होला भन्यो। बुटवल र पोखराको लागि पनि खाली छ, एकजना पोखराको लागि र अर्को बुटवलको लागि भन्ने कुरा भयो। तत्पश्चात उसले आफ्नो एकदम मिल्ने साथीलाई रिक्वेस्ट गरे, युएनमा जागिर खुलेको रहेछ, अप्लाई गर्नुहुन्छ त भनेर सोधेपछि why not. तत्पश्चात उहाँले पनि विनोद विकले जस्तै होमबहादुर नेपालीले पनि आफ्नो नागरिकता, लाइसेन्स, पासपोर्ट र सर्टिफिकेटहरू सम्पूर्ण पेस गर्नुभयो। नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा चाहिँ खाता खोल्नुभयो। अनि उहाँले के भन्नुभयो भने, हाम्रो दिनेश सिंहले के भन्नुभयो भने, तपाईँहरूले खोप लगाउनु भएको छ कि छैन, खोप कार्ड छ कि छैन सोध्नुभयो। यदि खोप कार्ड छैन भने PCR पनि गर्नुपर्छ है, तपाईँको मेडिकल टेस्ट हुनुपर्छ, I test, ड्राइभिङको लागि I test त झन् अनिवार्य नै हो भनेर चितवन मेडिकल कलेजमा लिएर गएर PCR गराउनु भयो, पुरै होल बडी चेकअप गराउनु भयो, अनि आई टेस्टहरू पनि गराउनु भयो। अनि तपाईँको कपाल चाहिँ अलिकति लामो रहेछ, युएनमा जागिर खानलाई यसरी खासै स्वाभाविक देखिँदैन, तपाईँहरू कपाल काट्नुहोस् भन्नुभयो। उहाँहरू कपाल काटेर पुरै जागिर खानको लागि तयार हुनुभयो। अनि भोलिपल्ट बाटोमा फर्किँदै गर्दाखेरि ल अब हिजो त मैले मसँग पैसा थियो र मात्रै उसको लागि डिपोजिट गरिदिएँ, 19,75,000 मैले साथीको लागि गरिदिएँ, अहिले मसँग पैसा छैन, म साथीहरूलाई भन्छु 12-15 लाख कति सक्छु म गर्छु, बाँकी रहेको चाहिँ तपाईँले गर्नुहोस् भनेर 16 लाख चाहिँ आफूले डिपोजिट गरिदिने बहानामा र 4 लाख चाहिँ उसले आफैले खोज्नु भनेर उहाँ त्यसपछि चाहिँ होमबहादुर नेपालीले 4 लाख बल्ल तल्ल साथीसँग भनेर दिदीसँग भनेर 4 लाख चाहिँ डिपोजिट गरिदिनु भयो। तत्पश्चात उहाँले के गर्नुभयो त, 4 लाखको चेक तपाईँले काट्नुहोस्, तपाईँले लिनुहोस्, 16 लाखको चेक म काट्छु, म लिन्छु भने दुईवटा चेक काट्नुभयो। 4 लाखको चेकबाट चाहिँ के गर्नुभयो, ब्याङ्कमा आइसके पश्चात ए तपाईँको पासपोर्ट कहाँ छ, पासपोर्ट लिन जानुहोस् भनेर उहाँलाई ट्याक्सीमा पठाइदिनु भएछ। त्यही बिचबिचमा चाहिँ त्यो चेक काटेर 4 लाख चाहिँ खल्तीतिर हाल्न भ्याउनु भएछ। अनि त्यस पश्चात उहाँ भाग्नु भएन, उहाँसँग कन्टिन्यू सम्पर्कमै रहनुभयो। उहाँहरूलाई भोलिपल्ट बुटवल लिएर जानुभयो, ट्रायल दिनुपर्छ भनेर। अनि ट्रायलको लागि भनेर सबै कुरा तयार छ। तत्पश्चात के गर्नुभयो त, होटलमा सुत्नुभयो। भोलिपल्ट बिहान उठेर ल म चाहिँ ट्रायलको लागि वातावरण मिलाउन जान्छु, तपाईँ चाहिँ बिस्तारै आउनु होला है ट्रायल स्पटमा भन्नुभयो। अब आउनुहुन्छ, अब आउनुहुन्छ, आउनु भएन। एकछिनमा के भन्नुभयो भने ट्रायल दिन नपर्ने भयो, सबै कुरा मैले सेटिङ गरिसकेँ, नियुक्ति तपाईँहरूले पाइसक्नुभयो, तपाईँहरू पोखरा जाँदै गर्नुहोस्, म बिस्तारै युएनकै गाडीमा आउँछु। उहाँ पोखरा फर्किनुभयो। चालकहरू भोलिपल्ट पनि आउनुहुन्न, पर्सिपल्ट पनि आउनुहुन्न, निको पछि फोन स्विच अफ भयो।
त्यसै गरी अर्को पीडित हुनुहुन्छ बुद्धिप्रसाद अधिकारी। उहाँलाई पनि पोखरामा भेटघाट हुन्छ। तत्पश्चात उहाँले चाहिँ पाल्पा लिएर जानुहुन्छ, ल्याउनुहुन्छ, पटक पटक उहाँको ट्याक्सीमा उहाँ सवार गर्नुहुन्छ। सवार गर्ने क्रममा युएनको जागिर उनी 25 लाख चाहिने, 5 लाख डिपोजिट तपाईँले गर्नुहोस्, 20 लाख मैले गरिदिन्छु, कहानी यसरी नै अगाडि बढ्छ। त्यसै गरी उहाँलाई 3,50,000 लिएर उहाँकै सिम प्रयोग गरेर ठग्नुहुन्छ र उहाँबाट पनि फरार हुनुहुन्छ। यतिमा रोकिँदैन। फेरि अर्को हुनुहुन्छ हाम्रो पीडित युके गुरुङ। उहाँको पनि सिएमसी कलेजमा गएर PCR जाँच गरेको छ, पुलिस क्लियरेन्स रिपोर्ट बनाएको छ, सबै कुराहरू प्रक्रिया पुर्याएको छ, उहाँबाट 6 लाख लिन्छ। त्यसै गरी पाँचौँ पीडित हुनुहुन्छ युवराज पौडेल। उहाँ चाहिँ अलिकति बुढो हुनुहुन्थ्यो, 56 वर्षको। मेरो छोरालाई चाहिँ जागिर लगाइदिन सक्नुहुन्छ कि भनेको, हुन्छ, युएनमा सुपरभाइजरको पोस्ट खाली छ, अनि प्रक्रिया त्यही नै हो। उहाँसँग चाहिँ 5,90,000 लिएर भाग्नुभएको थियो। अब सबैजना पीडितहरू हामी कहाँ यसरी आउनुहुन्छ कि उहाँको नाम पनि भन्न सक्नुहुन्न, उहाँको फोन नम्बर दिनुहुन्छ, तर फोन नम्बर के छ त आफ्नै नाममा परेको भएको, आफूले नै निकालेको। त्यसबाट पीडित र उहाँ बिचमा एक कसैसँग पनि सम्पर्क छैन, दुईजना मात्रै सम्पर्क छ, पीडितसँग छ र अर्को बनाउने पीडितसँग होला म्याक्सिमम् भयो भने, त्योभन्दा छैन। तत्पश्चात चाहिँ हामीले यो व्यक्ति को हो भनेर खोज्ने क्रममा विभिन्न प्रहरी कार्यालयहरूसँग पनि सम्पर्क गऱ्यौँ। सम्पर्क गर्ने बेलामा हामीलाई के जानकारी आयो भने उहाँको चाहिँ महानगरीय प्रहरी परिसर महाराजगञ्जमा दुईवटा मुद्दा दर्ता भएको रहेछ। हामीले त्यहाँबाट नाम पत्ता लगाउन सक्यौँ केही हदसम्म। तत्पश्चात मकवानपुरमा दुईवटा, चितवनमा एउटा, ललितपुरमा एउटा, काठमाडौँमा एउटा, बाजुरामा एउटा, धनगढीमा एउटा गरेर लगभग 15-16वटा ठगीको केसमा उहाँ चाहिँ पर्नुभएको रहेछ। तर यो मकवानपुर, चितवन, ललितपुर, काठमाडौँ, बाजुरा, धनगढीमा उहाँको वास्तविक नाम के हो, वतन के हो भन्ने थाहा नभएको अवस्था थियो कि। जस्तो महाराजगञ्जमा मुद्दा चलेको थियो तर उहाँ फरार हुनुहुन्थ्यो। दिवेश सिंह भन्ने कस्तो छ थाहा छैन। जहाँ चाहिँ मुद्दा नामले चलेको छ मान्छे कस्तो छ थाहा छैन, जहाँ मान्छे कस्तो छ थाहा छ नाम के हो थाहा छैन। यो भएको अवस्था थियो। हामीले चाहिँ के गर्यौँ भने यो नाम भएको व्यक्ति यस्तो छ है भनेर पर्दाफास चाहिँ हामीले गर्न सफल भएका छौँ। उहाँको लाइफस्टाइल कस्तो छ त? उहाँ चाहिँ एकदम ल्याभिस हुनुहुन्छ, एकदम सुख शैलमा, प्लेनमा बाहेक खासै यात्रा गर्नुहुन्न। अनि प्लेनमा यात्रा गर्दाखेरि चाहिँ उनी पीडित व्यक्तिकै नागरिकताहरू प्रयोग गरेर, सबैका नागरिकताहरू त उहाँसँग छँदैछन्, त्यही नागरिकता प्रयोग गरेर नाम रजिस्ट्रेसन गर्ने गर्नुहुन्छ। अनि गेटअप पनि हेरौँ है त उहाँको। अनि मैले अघि निवेदन गरिहालेँ, उहाँ विरुद्ध चाहिँ 14-15वटा केसहरू रजिस्ट्रेसन हुने क्रममा छ। उहाँको मोडस अपरेन्डी भनौँ न, आपराधिक कार्यविधि कसरी गर्नुहुन्थ्यो त भन्दाखेरि उहाँले प्रायः जसो चाहिँ आफूलाई चाहिँ युएनको कर्मचारी भन्नुहुन्थ्यो र कहिलेकाहीँ चाहिँ राष्ट्र ब्याङ्कको कर्मचारी हुँ पनि भन्नुहुन्थ्यो। म राष्ट्र ब्याङ्ककै कर्मचारी हुँ भनेर देखाउनको लागि चाहिँ उहाँले युएन र के अरे राष्ट्र ब्याङ्कको कर्मचारीको, राष्ट्र ब्याङ्कको कार्ड होल्डर हुन्छ नि, कार्ड होल्डर बोकेर हिँड्नु भएको छ। त्यसै गरी उहाँले पीडितहरू छनौट गर्दाखेरि चाहिँ प्रायः जसो ट्याक्सी चालकहरू, कार चालकहरू छनौट गर्नुहुन्थ्यो, ताकि ट्राभल गर्न पनि सजिलो होस्, त्यो कन्भर्सेसन गर्दा गर्दै हुने जस्तो सम्भावना भयो भने फकाउने ल्याउने, होइन सकिँदैन जस्तो लाग्यो भने छोडिदिने, अर्को ट्याक्सी लिने। र उहाँले कतिसम्म गर्नुभयो भने कुनै एकजना व्यक्तिलाई ठगेर भाग्दै गर्दा जुन ट्याक्सीमा चढ्नुभयो त्यो ट्याक्सीलाई पनि फेरि उहाँले अर्को पीडित बनाउनु भयो। त्यहाँसम्म उहाँ एक्सपर्ट हो यस ठगी कार्यमा, साह्रै व्यावसायिक ठग हुनुहुन्छ। अनि ठगिने व्यक्तिलाई नै होटल खोज्न लगाए पश्चात आफ्नो व्यक्तिगत विवरण पनि दिनु परेन। त्यसै गरी ठगिने व्यक्तिकै सिम कार्ड प्रयोग गरेपछि आफ्नो हिस्ट्री त्यसमा पनि नआउने भयो। पीडितहरूलाई विश्वास दिलाउनको लागि चाहिँ उहाँले के गर्ने भने एक्लै फोनमा कुरा गर्ने, ताकि उहाँले कोही युएनकै मिटिङको बारेमा कुरा गरिराख्नु भएको छ, कन्फरेन्सको बारेमा कुरा गरिराख्नु भएको छ भने जस्तो गरेर त्यो मिटिङ अलिक पछाडि पोस्टपोन गर, म अलिक टाइम लाग्छ होला, आज म पाल्पातर्फ जाँदैछु, त्यो मिटिङ एटेन्ड गर्न सक्दैन, कन्फरेन्स यतिमा सेट गर, यसरी कुरा गरिदिने कि उहाँ साँच्चीकै हाई प्रोफाइलकै मान्छे हो भन्ने किसिमले बहाना बनाउनुहुन्थ्यो। त्यसै गरी पीडितको बैङ्क खाता खोल्न लगायतका सम्पूर्ण कार्यमा हेल्प गरेपछि पीडितलाई विश्वास पनि हुने भयो र पछि जब पैसाको ट्रान्जेक्सन हुने टाइम हुन्छ त्यतिखेर पनि उहाँले नै लिड गर्नुभयो कि त्यो रोल, त्यो किसिमको थियो। अनि आर्थिक कारोबार सकाए पश्चात चाहिँ मोबाइल पनि डिस्पोज गरिदिने, सिम पनि डिस्पोज गरिदिने र यात्रा गर्दा चाहिँ आफ्नो नामबाट कहिल्यै नगर्ने, मनोज निर्माण जति पनि ठगीको लागि प्रयोग गरिएका छन् त्यो नामबाट पनि नगर्ने, पीडितकै नागरिकता प्रयोग गरेर ट्राभलको लागि हिँड्नुहुन्थ्यो। इलाका प्रहरी कार्यालय बुटोलको समन्वयमा सहयोगमा बुटोल उपमहानगरपालिका 9 मिलन चोकबाट पक्राउ गर्न सफल भयौँ र अहिले चाहिँ आज पहिलोपटक 7 दिनको म्याद थप भएको छ। उहाँलाई चाहिँ मुद्दा ठगी, आपराधिक विश्वासघात तथा आपराधिक लाभ सम्बन्धी कसुरमा म्याद थप भएको हो। अनि ठगीको एउटा कथा त सिद्धियो, तर अन्य कथाहरू बाँकी छन्। कस्ता कस्ता कथा बाँकी छन् त भन्दाखेरि ठगी मुख्यतः दुई किसिमले हुने गर्दो रहेछ। एउटा चाहिँ हाम्रै कम्युनिटीमा आएर प्रत्यक्ष रूपमा भेटघाट गरेर जसरी दिनेश सिंहले गर्नुभयो यसरी नै झुक्क्यानमा पारेर अर्को चाहिँ साइबरको प्रयोग गरेर, सोसियल मिडियाको प्रयोग गरेर देख्दै नदेखेको व्यक्तिले, अपरिचित व्यक्तिले पनि ठग्न सक्दो रहेछ होइन। यसमा चाहिँ हजुरको प्रत्यक्ष रूपमा भेट्ने मान्छेले चाहिँ जस्तो जागिरको प्रलोभन देखाउन सक्ला, अथवा चाहिँ सुन भेटियो यो आदि आदि सुन गरौँला भनेर झुक्क्यानमा पार्ला, नक्कली पहेँलो धातु देखाएर। त्यस्तै गरी सस्तो रेटमा डलर पाइएको छ भनेर झुक्क्यानमा पार्ला।
यो धातु चाहिँ के हो?
योजनाबद्ध रूपमा, श्रृङ्खलाबद्ध रूपमा ठगी गर्ने प्रयोजनको लागि अलिकति ट्रेडिसनल, मैले कक्षा 7मा पढ्दा पनि यस्तो किसिमको ठगी हुन्थ्यो। यो चाहिँ सुन जस्तै देखिने पहेँलो पदार्थ धातु हो। अब बाटोमा हिँड्दै गर्दाखेरि एकजना व्यक्तिले, ठगी गर्ने समूहकै गिरोहको एकजना व्यक्तिले यो भुइँमा खसालिदिनुहुन्छ। खसाले पश्चात त्यहाँ पछाडि आउँदै गरेको एकजना महिला पुरुष कसैले देख्नुहुन्छ, त्यसकै साथमा ठगी गर्ने गिरोहको अन्य साथीहरू पनि हुन्छन्। देखे पश्चात उनीहरूले गिरोहको व्यक्तिले टिप्दैनन्। त्यो जो व्यक्ति आउनु भएको छ उहाँले टिपिसके पश्चात दाइ त्यो तपाईँले पाएको सुन त बाँड्नुपर्छ भनेर, अथवा दिदी तपाईँले पाएको सुन त बाँड्नुपर्छ भन्ने किसिमले अब बार्गेनिङ सुरु गर्छन्। अनि त्यो तपाईँ नै राख्नुहोस्, बरु तपाईँसँग भएको पैसा हामीलाई दिनुहोस् भनेर उसको खल्तीमा भएको पैसा लिएर जाने। यो चाहिँ उसले लिएर जाने भयो, घरमा पुगेर हेर्दा सुन हुँदैन। कतिपय महिलाहरूले चाहिँ आफ्नो तिलहरी, पैसा त साथमा हुँदैन, बाँड्नको लागि के गर्ने भन्दा आफूसँग त सानो हुन्छ नि त तिलहरी, तिलहरी खोलेर दिने, कानको मुन्द्रा खोलेर दिने, टप दिने, विभिन्न किसिमको गतिविधि गर्नुभएको छ। यस्ता खालका सुनका लपेसाहरू बाटोमा खसेको देखिनुभयो भने यो सुन होइन, सुन जस्तै देखिने पहेँलो धातु हो, यसबाट नठगिनु होला भनेर चाहिँ सम्पूर्ण कास्कीवासी जनतालाई चाहिँ अवेर गराइदिनुको लागि अनुरोध गर्छु।
प्रारम्भिक अनुसन्धानको क्रममा चाहिँ।
अब उसले केही कुरा त हामीलाई पनि ढाँट्न खोजिरहेको मलाई लागेको छ, महसुस भएको छ होइन। कास्कीकै डेटा पनि उसले जस्ताको तस्तै पहिला भन्नु भएन, उहाँले भन्नु भएन। जब मैले चाहिँ क्रस क्वेसनहरू गर्दै गएँ, अब यहाँको बारेमा त मलाई सबै कुरो जानकारी थियो, अनि मात्रै उहाँले अब यो अधिकृतलाई धेरै थाहा छ भनेपछि अलिक ट्र्याकमा आउनुभयो। गर्दाखेरि हाम्रो चाहिँ हजुरको 19 लाखको हाराहारीमा छ भने ओभरअल देशभरबाट चाहिँ 60 लाखको हाराहारीमा छ। उहाँले चाहिँ यदि उहाँले नै भनेको सत्य मान्ने हो भने चाहिँ कति 7-8 लाख चाहिँ जग्गा किन्नको लागि बैना पनि गर्नुभएको छ अरे।
दर्शक महानुभाव, प्रहरीले फेरिस्ता सुनाउँदै गर्दाखेरि लाग्छ एउटा कुनै फिल्मको कहानी हो यो, र पर्दामा देखिनुभन्दा अगाडि कुनै राइटरले लेखेको कहानी सरसर्ती बताइरहेका छन्, त्यस्तै लागिरहेको थियो। धेरै मान्छे यसरी ठगिरहेका छन्, तपाईँ नठगिनुहोस्, सचेत रहनुहोस्, बेलैमा प्रहरीलाई खबर गर्नुहोस्। धन्यवाद छ जिल्ला प्रहरी कार्यालय कास्कीको होल टिमलाई। जिल्ला प्रहरी कार्यालय कास्कीले पछिल्लो समयमा कस्ता खालका काम कारबाही अगाडि बढाइरहेको छ र पछिल्लो समयमा जिल्लाको शान्ति सुरक्षाको अवस्था चाहिँ कस्तो छ त? यति बेला जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख एसपी रमेश थापा उहाँसँग गरिएको कुराकानी यहाँनिर प्रस्तुत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
राम्रो काम गर्नुपर्छ। एउटा ठग, अचम्मको ठग जो भूत जसरी आफ्नो परिचय पनि गुमनाम बनाउँदै ती जो व्यक्ति ठगिएका छन् तिनैको नाम, परिचय र प्रमाणपत्रहरू पेश गर्दै ठग्दै हिँड्नेलाई होइन?
हजुर, यो हाम्रो नियमित कार्य नै हो र यो कुनै पनि अपराधजन्य क्रियाकलाप गर्ने व्यक्तिहरूलाई नियन्त्रणमा लिने, त्यसको सन्दर्भमा अनुसन्धान गरेर कानुनी दायरामा ल्याउने हाम्रो जिम्मेवारी पनि हो। त्यही अनुरूप हामीले काम गरेका हौँ।
कसरी चाहिँ पीडित तपाईँहरूको सम्पर्कमा आयो अथवा यो फेरिस्ता चाहिँ कसरी सुरुवात भयो, यो कहिलेदेखि लाग्नु भएको थियो यहाँहरू?
करिब 10-15 दिन अगाडिदेखि नै एउटा पीडितहरूको समूह थियो। उहाँहरू चाहिँ विशेष गरी यो ट्याक्सी चालकहरू उहाँहरू हुनुहुन्थ्यो। उहाँहरूले के भन्नुभएको थियो भने हामी कहाँ आएर यसरी एकजना व्यक्ति युएनको इन्जिनियर हुँ, मलाई युएन तपाईँहरूलाई चाहिँ युएनमा चाहिँ जागिर लगाइदिन्छु भन्ने एउटा चाहिँ आश्वासन दिएर हामीसँग रकम लिएर गयो भन्ने हिसाबले उहाँहरू चाहिँ हामी कहाँ आउनुभएको, हाम्रो सम्पर्कमा आउनुभएको थियो। उहाँहरूले जुन जुन एउटा सूचना दिनुभएको थियो, जुन एउटा चाहिँ तथ्यहरू दिनुभएको थियो, जुन एउटा प्रमाणहरू दिनुभएको थियो, त्यसैलाई हामीले डेभलप गरेर त्यसको चाहिँ टेक्निकल एनालाइसिस डेभलप, त्यसलाई चाहिँ एनालाइसिस गरेर अन्य ह्युमन इन्टहरू चाहिँ डेभलप गरेर हामी निरन्तर रूपमा चाहिँ लागेर हामीले उसलाई नियन्त्रणमा लिन सफल भएका हौँ।
दर्शक महानुभाव, वर्ष 26का दिनेश सिंह जो उनको स्थायी ठेगाना सायल गापा वार्ड नम्बर 2 डोटी, अन्यायमा पर्नु भएको छ, पीडित हुनुभएको छ, तत्कालै प्रहरीको 100 नम्बर अथवा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्नुहोला। म कास्कीको समग्र शान्ति सुरक्षाको अवस्था र जिल्ला प्रहरी कार्यालय कास्कीको पछिल्लो अपडेट चाहिँ के रहेछ कुराकानी गर्छु फेरि। यसपछि अब जस्तो यो त एउटा उपलब्धि भयो, यहाँले नियमित कार्य नै भन्नुभयो, तैपनि अलिकति हामीलाई देख्दाखेरि चाहिँ अलि जटिलै जस्तो क्या, जो मान्छेसँग जोडियो त्यही मान्छे ठगिरहेछ। यो त तपाईँहरूले सार्वजनिक गर्नुभएको छ। पछिल्लो अन्य अपडेट चाहिँ के छ उपलब्धि?
अब हामी शान्ति सुरक्षाको कुराहरूमा र अपराधरहित समाजको सुनिश्चित गर्नेतर्फ चाहिँ हामी केन्द्रित रहेका छौँ। हाम्रो प्रहरी परिचालन तदनुरूप नै छ। हामी अपराध र अपराधी विरुद्धको कुनै पनि कसुर बाँकी राख्ने छैनौँ र कानुन कार्यान्वयनको सन्दर्भमा कुनै पनि अवरोधहरूलाई चाहिँ पन्छाउन कास्की प्रहरी सक्षम छ र तदनुरूप हामी चाहिँ शान्ति सुरक्षा सुदृढ र मजबुत गराउन हामी तल्लीन रहेका छौँ।
हुन्छ, व्यस्त हुनुहुन्थ्यो, हामीलाई यो समय दिनुभयो, समय र संवादका लागि धन्यवाद। साँच्चीकै यहाँको कास्की बसाई सम्झिन लायक गर्नुहुनेछ अपेक्षा गरौँ। अझै पनि थुप्रै ठाउँमा समस्या परेको हुनसक्छ जनतालाई, यो हाम्रो कार्यक्रम मार्फत के सन्देश दिन चाहनुहुन्छ, के भन्नुहुन्छ?
कास्की प्रहरी भनेको तपाईँहरूकै प्रहरी हो। तपाईँहरूलाई जुनसुकै आपद विपद अथवा कुनै पनि घटनामा अप्ठ्यारो पर्दाखेरि तपाईँको फर्स्ट रेस्पोन्डरको रूपमा चाहिँ कास्की प्रहरी नै हो यो जिल्लाभरिको लागि। र जुनसुकै बेला पनि यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। करिब हाम्रो एउटा तथ्याङ्कले के भन्छ भने हामीले करिब 900 कल त हाम्रो कन्ट्रोलमा पाउँछौँ। त्यो बाहेक हाम्रा अफिसर साहबहरू, जिल्ला प्रहरी कार्यालय प्रमुख, म स्वयंको चाहिँ मोबाइलमा पनि विभिन्न कलहरू आउँछ, त्यो चाहिँ प्रहरी सेवाको लागि। तीमध्ये हामीले करिब 250देखि 300 कलहरूमा चाहिँ हामीले चाहिँ प्रहरी रेस्पोन्सै गर्छौँ, प्रहरी नै पठाउँछौँ। विशेष गरी रातको समयमा यस्ता प्रहरीको सेवाहरू बढी माग गरेको अवस्था छ, अन्य अवस्थामा पनि मागिएको छ। र त्यो अवस्थामा चाहिँ आफूलाई परेको जेन्युन मर्का अथवा समस्याको बारेमा यहाँले भनिदिनु भयो भने प्रहरीले तत्काल आउँछ र यहाँलाई गर्न सक्ने सम्पूर्ण सहयोगहरू सुरक्षा दिने कुरामा चाहिँ कास्की प्रहरी तत्पर रहेको छ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो सहकार्य, हाम्रो सम्पर्क, समन्वय र हाम्रो निरन्तर एउटा चाहिँ सम्पर्कमा रहन म आग्रह गर्न चाहन्छु।
ओके, अन्त्यमा जाँदा जाँदै जिल्ला प्रहरी कार्यालय कास्कीले पछिल्लो समयमा केही भौतिक नयाँ संरचना बनाएको छ, जुन हिरासत कक्ष लगायतका अन्य अफिस अपरेसनका लागि पनि ती सबै अहिले सञ्चालनमा आएको अवस्था हो आजका दिनमा।
हजुर, त्यो अहिले सञ्चालनमा आएको अवस्था छ। नेपाल सरकारको नियमित बजेट अन्तर्गत बनेका यी संरचनाहरू है र हामीले अन्य यस परिसरभित्र, जिल्ला प्रहरी कार्यालय परिसरभित्र चाहिँ एउटा उचित वातावरण निर्माण गर्नुपर्छ भन्ने एउटा सोचका साथ अन्य हाम्रो संरचनाहरू पनि निर्माण गर्ने क्रममा रहेका छौँ।
दर्शक महानुभाव, अपराध रहितको सुशासन सहितको समृद्ध राष्ट्र बनाउनलाई तपाईँ मिल्नुपर्छ, म मिल्नुपर्छ र हामी सबै मिल्नुपर्छ। बिना वर्दीको प्रहरी भनेको आम 3 करोड नेपाली नागरिक नै हो। जति पनि नेपाली नागरिक हुनुहुन्छ, तपाईँ बिना वर्दीको प्रहरी हुनुहुन्छ। सही समयमा तपाईँले प्रहरीलाई सूचना उपलब्ध गराएको खण्डमा थप क्षति हुनबाट बचाउन सक्छ प्रहरी, सक्षम छ। पछिल्लो समयमा दर्शक महानुभाव, सुन जस्तो देखिने पहेँलो धातु भुइँमा खसाल्ने, त्यस पछाडि नाटकीय शैलीमा हिँड्दै गरेको मान्छेले टिप्छ, टिपिसके पछाडि यो सुन चाहिँ आधी आधी बाँड्नुपर्छ है, तपाईँसँग भएको कति छ मलाई दिनुहोस्, अनि तपाईँ यो लानुहोस् नत्र प्रहरीलाई भनिदिन्छु भनेर धम्क्याउँदै थर्काउँदै फकाउँदै ठगी गर्ने गिरोह पनि उत्तिकै सक्रिय छ भन्छ जिल्ला प्रहरी कार्यालय कास्की। ती सबैबाट बच्नको निम्ति तपाईँ सचेत रहनुहोस्, हामी सबैजना सचेत रहौँ। अपराध रहितको समाज बनाउने अभिभारा तपाईँको पनि हो, हामी सबैको हो। क्यामेरामा साथ दिनुभयो सुमनलाई धन्यवाद, त्यसै गरी धन्यवाद टिभी रिपोर्टर रामचन्द्रलाई। र आजको मिसन यहीँनिर बिट मार्न चाहन्छु। अरू नयाँ विषयवस्तुका साथ फेरि हाम्रो भेट रहनेछ। तबसम्मको लागि यो श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।